छौँ। अनि यो हाम्रो लागि सबैभन्दा, हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण काम हो, महत्त्वपूर्ण कुरा हो भनेर म ठान्दछु। अनि प्रभुलाई धन्यवाद होस्। अनि आज यहाँहरूको बिचमा परमेश्वरको जीवित वचनलाई लिएर आएको छु। अनि म तपाईँहरूसँग हिब्रूको पुस्तकबाट म पढ्न गइरहेको छु, बोल्न गइरहेको छु। त्योभन्दा अगाडि हाम्रो जीवनलाई, हाम्रो क्रिस्चियन जीवनलाई चाहिँ पावल प्रेरितले चाहिँ परमेश्वरमा विश्वास गरेकाहरूको जीवनलाई चाहिँ पावल प्रेरितले कोरिन्थीको मण्डलीलाई पत्र लेख्दै गर्दाखेरि एउटा दौडसँग उहाँले के गर्नुभएको छ भन्दा तुलना गर्नुभएको छ। हाम्रो चाहिँ एउटा दौड हो भनेर भनेको छ है। पहिलो कोरिन्थी 9:26 हामी 24देखि नै त्यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ एउटा दौडसँग चाहिँ उहाँले तुलना गर्नुभएको छ। अनि एउटा दौड्ने व्यक्तिले चाहिँ लक्ष्य राखेर दौडिन्छ भनेर भन्दछ है। अनि हामी चाहिँ लक्ष्य नराखिकन हामी दगुर्दैनौँ। अनि हावामा मुक्का हान्ने जस्तै पनि म मुक्का हान्दिनँ भनिकन चाहिँ पावल प्रेरितले भन्दछ। अनि यसको मतलब चाहिँ हाम्रो जीवन चाहिँ हामीले जुन जीवन जिरहेका छौँ, संसारको मानिसको जीवनभन्दा तपाईँ र मैले जिरहेको जीवन चाहिँ बेग्लै छ, फरक छ है। अनि हामीले यो कुरालाई जहिले पनि हामीले सम्झिनुपर्छ, हामीले बिर्सिनु हुँदैन कि हामी चाहिँ संसारका मानिसहरू यद्यपि हामी संसारमै छौँ, उनीहरूसँगै बसिरहेका छौँ, उनीहरूसँग खाइरहेका छौँ, उनीहरू जस्तै बोल्छौँ, उनीहरूले जस्तै लगाउँछौँ, तैपनि हामीले यो कुरालाई चाहिँ, यो सत्यतालाई चाहिँ हामी कहिले पनि बिर्सिनु हुँदैन कि उनीहरूको भन्दा हाम्रो जीवन एउटा ढाँचा, हाम्रो जिउने तरिका चाहिँ फरक छ भनिकन हामीले कहिले पनि बिर्सिनु हुँदैन। अनि पावल प्रेरितले हाम्रो जीवनलाई चाहिँ एउटा दौडसँग तुलना गरेको हामी पाउँछौँ। अनि जसले चाहिँ एउटा लक्ष्य राखिकन दौडेको छ। अनि त्यो दौडलाई निभाउनको निम्ति, अर्थात् हाम्रो जीवनको हामीले जुन दौडमा छौँ त्यो दौडलाई निभाउनको निम्ति हामी लक्ष्यसम्म पुग्नको लागि चाहिँ विश्वासको ठुलो भूमिका हाम्रो जीवनमा हुँदछ। यहाँहरूको बिचमा हाम्रो विश्वासको हिँडाइ बारेमा है हामी बाइबलबाट केही व्यक्तिको बारेमा पनि हामी हेर्नेछौँ जो हाम्रो लागि एकदमै हामीलाई थाहा भइरहेका व्यक्तिहरू हो। अनि हामी यहाँबाट केही कुरा, एक दुईवटा कुराहरू हामी सिक्नेछौँ जुन कुरोले चाहिँ तपाईँ र मेरो विश्वासको त्यो जगलाई पनि बलियो बनाउँछ अनि हाम्रो विश्वासलाई अझै परिपक्वतातिर डोराउनेछ। अनि यहाँले विश्वास हामीलाई हामीले जुन लक्ष्यलाई राखेका छौँ, हाम्रो लक्ष्य चाहिँ क्षणिक होइन। हाम्रो लक्ष्य चाहिँ यहाँनिर हामीले सेवा गर्नु, मण्डली बढाउनु, प्रचार गर्नु, त्यो मात्र हाम्रो लक्ष्य होइन, तर हाम्रो लक्ष्य चाहिँ अनन्तताको हो भन्ने कुरा हामीलाई थाहा छ। अनि त्यो लक्ष्यलाई पुरा गर्नका लागि हाम्रो डरहरूलाई सिद्धाउनको निम्ति चाहिँ विश्वासको ठुलो भूमिका आज एउटा क्रिस्चियन जीवनमा, एउटा इसाईमा, प्रभुलाई विश्वास गर्ने मानिसहरूमा चाहिँ एउटा मण्डलीसँग चाहिँ विश्वासको ठुलो भूमिका रहेको हुँदछ है। अनि विश्वास के हो त भनेर चाहिँ हामीले सायद मैले यसको तपाईँहरूलाई व्याख्या गरिरहनु पर्दैन। हामी विश्वासमा हिँडिरहेको व्यक्तिहरू छौँ। विश्वासको ठुलो ठुलो एउटा के भनौँ, एउटा गवाही बोकेर हिँडेको व्यक्तिहरू यहाँनिर उपस्थित हुनुहुन्छ भन्ने कुरा म निश्चय छु। अनि तैपनि विश्वास के हो भन्ने कुरा त हिब्रूको लेखकले चाहिँ हामीलाई के भनेर भन्दछ भनेर भन्दै गर्दाखेरि चाहिँ विश्वास चाहिँ आशा राखेको कुरोको निश्चय र नदेखिएको कुराको दृढ भरोसा हो भनिकन चाहिँ हिब्रूको लेखकले 11 अध्यायमा लेखेको हामी पाउँछौँ। विश्वास चाहिँ के रहेछ? आशा राखेको कुराको चाहिँ निश्चय, आशा जुन कुरो हामीले आशा राखेका हुन्छौँ त्यो कुरोको निश्चय र नदेखेका कुराको चाहिँ दृढ भरोसा हो भनिकन भन्दछ। अनि विश्वास केवल हामीले बुझ्नुपर्ने कुरा चाहिँ विश्वास केवल हाम्रो इच्छाहरू पूर्ण, हाम्रो इच्छा, हाम्रो सोचाइ हुन्छ नि, हामीले सोचेका कुरा, हामीले इच्छा गरेको कुरोहरू हुन्छ नि, त्यो इच्छा गरेको कुराहरू पुरा हुनु मात्र चाहिँ परमेश्वरको हाम्रो विश्वास होइन। विश्वास चाहिँ त्यहाँसम्म मात्र होइन। यानि कि विश्वास केवल इच्छा पूर्ण सोचाइ मात्र होइन, तर परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुराको एक विश्वासता र हाम्रो भौतिक इन्द्रियहरूले चाहिँ इन्द्रियहरूमा चाहिँ अझै स्पष्ट नभएको वास्तविकताहरूको चाहिँ दृढ भरोसा, दृढ विश्वास हो। यानि कि विश्वास भन्ने कुरो चाहिँ हामीले कस्तो प्रकारले